जे हिट त्यही फिट भन्ने नारालाई उद्घोष गर्दै हामी अगाडि बढिरहेका छौँ र आजको हिट नेपालमा हामी तपाईँलाई एउटा फिल्मको सेटमा लिएर जाँदैछौँ। लामो समय भयो तपाईँले अभिनेता पल शाह र अभिनेत्री आँचल शर्मालाई एउटै फ्रेममा देख्नु भएको छैन। उनीहरू एउटै फिल्ममा काम नगरेको केही महिना भइसक्यो। पछिल्लो फिल्म जोनी जेन्टलम्यानमा एकसाथ काम गरेपछि पल र आँचल यति बेला के गर्दैछन् भन्ने तपाईँको मनमा लागेको छ भने आज हामी त्यसको खुलासा पनि गर्दैछौँ दर्शकवृन्द। र अर्कोतिर छक्का पन्जा 3 बनाउने घोषणा गरेका दीपक राजगिरी र दिपाश्री निरौला पनि के गर्दैछन् यसको बारेमा पनि चर्चा हुनेछ। आउनुहोस्, आज हामी तपाईँलाई छायाङ्कन भइरहेको फिल्म शत्रु गतेको एउटा गीतको सेटमा लिएर जाँदैछौँ। हो दर्शकवृन्द, शत्रु गते फिल्म प्रदीप भट्टराईले निर्देशन गरिरहेका छन्, जसमा किरण केसीको लगानी छ भने महासञ्चारले पनि यसमा सहकार्य गरेको छ लगानीमा। हो, त्यही फिल्मको एउटा गीत निकै आकर्षक तरिकाले भव्य सेट लगाएर काठमाडौँको एउटा हस्पिटलमा खिचिएको छ र त्यो फिल्मको सेटमा हामी तपाईँलाई लिएर जाँदैछौँ, जहाँ दिपाश्री निरौला र आँचल शर्मा, दीपक राज गिरी, हरिवंश आचार्य सबैजना नाचिरहेका छन्, पल शाह पनि नाचिरहेका छन्। त्यो फिल्मको सेटमा हामी तपाईँलाई लिएर जाँदैछौँ, जहाँ निकै रमाइलो भएको छ। कस कसले के भने, हरिवंशले के भने, दीपक राज गिरीले के भने, दिपाश्री निरौलाले के भनिन्, आँचल शर्माले के भनिन्, यी सबै कुराहरू आजको हिट नेपालको एउटा विशेष रिपोर्टमा तपाईँले एक्सक्लुसिभ रूपमा सुन्न र हेर्न पाउनुहुनेछ। आउनुहोस् लागौँ फिल्म शत्रु गतेको एउटा भव्य सेटमा, जहाँ सबै कलाकार मिलेर फिल्मको एउटा गीतको छायाङ्कन गरिरहेका छन्। हिट नेपाल, जे हिट त्यही फिट।
भनौँ न, अहिले कतिको एक्साइटमेन्ट हुनुहुन्छ, कतिको इन्ट्रेस्टिङ भइरहेछ। अब वीरगन्जदेखि यहाँसम्मको सुटिङ चाहिँ अब ऱ्यापअप हुँदैछ होइन, अनुभव कस्तो भयो समग्र?
अब यस्तो मैले एकदम स्टार्सहरूसँग काम गरिरहेको छु होइन, अब विभिन्न स्टार्सहरू के होइन, यति धेरै कलाकार हुनुहुन्छ जुन चाहिँ फेरि कलाकार पनि सबैजना खतरा खतरा कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ त्यो एक्साइटमेन्ट लेभल र त्यो जिलै छुट्टै हुँदो रहेछ कि। जस्तो हुन्छ नि अब अरूसँग काम गर्दा चाहिँ अब जस्तो भयो नि होस्, अब त्यस्तो हुन्छ नि त्यो फिल हुँदो रहेछ। तर यहाँ चाहिँ अब जस्तो जब हरिबासँग सँगै स्क्रिन सेयर गरेर बेला चाहिँ हरिबा इम्प्रम्प्ट हुन्छ नि धेरै कुराहरू गरिदिने, अनि त्यति बेला चाहिँ होइन मैले गर्दा टेक खानुहुन्न भन्ने कुरा चाहिँ झन् राम्रो हुँदो रहेछ कि। त्यही भएर त्यो चाहिँ एकदमै यहाँ चाहिँ एकदम काम गर्दा एकदमै खुसी लागिरहेछ एकदमै।
पलजीसँग back to back you doing the works होइन, यसमा चाहिँ अरूभन्दा कसरी केमिस्ट्री अथवा कस्तो प्रकारले काम गरिरहेको छ पलजीसँगको तपाईँको अपोजिट पेयरिङ कस्तो छ?
अब पलजी र मेरो सधैँ नै राम्रै भइरहेछ होइन, मतलब अहिलेसम्म सबैले मन पराइदिइरहनु भएको छ, सो अडियन्सहरूले नि हामीलाई रिपिट हेर्न चाहिरहनु भएको छ। तर यसमा चाहिँ अलिकति डिफ्रेन्स छ पलजीको र मेरो दुवैको।
त्यो डिफ्रेन्सेस के?
त्यो चाहिँ भन्न मिल्दैन दाइ, त्यो त्यो होइन, त्यो चैत 9 गते 17 गते हेरेपछि त्यो ठ्याक्कै थाहा हुन्छ।
प्लिज रिभिल गरिदिनु न के है।
हजुर।
ओके, तपाईँका अघिल्ला फिल्मभन्दा शत्रु गते चाहिँ खास गरी कुन अर्थमा भिन्न छ? यसमा तपाईँले फिमेल लिड गर्दै हुनुहुन्छ होइन, कथावस्तु नै तपाईँको वरिपरि हुन्छ, कतिको फिमेल लिड भएर काम गर्दा त्यो न्यू अनुभव कस्तो भइरहेछ?
हजुर। यस्तो अब खासमा यस्तो हुँदो रहेछ कि मैले जोन जेन्टलम्यानमा नै लिड गरेको होइन, तर कस्तो हुँदो रहेछ नि त्यहाँ गर्नु र यहाँ गर्नु किन डिफ्रेन्स छ भने यहाँ चाहिँ मैले मेरो वरिपरि नै एकदमै हुन्छ नि अब के भन्ने अब त्यो मलाई भन्ने लेजेन्ड्सहरू होइन, लेजेन्ड्सहरूसँग काम गर्दा चाहिँ आफू नै राम्रो भइँदो रहेछ क्या, आफूले गरेको कामै राम्रो भएको छ जस्तो फिल हुँदो रहेछ क्या। सो त्यो चाहिँ यसमा अनुभव गरेँ।
त्यो गीत।
धेरै छ, तराईमा पनि धेरै थियो। एउटा सिन चाहिँ अलिकति मैले आँचललाई बोकेर दौड्नु पर्ने सिन छ कि त्यहाँ पुरै गाउँ नै मैले हामी जस्तो यो गीतको लागि 3 नाइट चाहिँ हामीले सुटिङ गऱ्यौँ भने जस्तै त्यो बोकेर भाग्ने सिन छ एउटा, त्यो सिन गर्न हामीलाई 4 दिन लाग्यो। 4 दिनसम्म मैले जाने, मेकअप गर्ने अनि ड्रेस लगाएर सिधै आँचललाई बोकेर दौड्ने सिन। अनि त्यो बेला लास्ट दिन चाहिँ मेरो खुट्टा नै हुन्छ नि, खुट्टा नै चल्न छोड्यो कि, एकदमै एनर्जी जिरोमा आइदियो दौडे दौडे। अनि यस्तै लडेँ कि म होइन, मलाई भन्दा नि चोट चाहिँ आँचललाई लाग्यो, किनभने मेरो अगाडि चाहिँ आँचलले यसो बोक्नुपर्ने थियो, सिधै उसको टाउको र ढाडको भरमा म चाहिँ खसेँ। सबै मान्छे आएर उठाउनु भयो, एकछिन आधी घन्टा जति ब्रेक भयो अनि गाह्रो भएको थियो, यहाँ दुखिरहेको थियो। पछि फेरि अनि त्यही त मलाई रेड बुलहरू खुवाउनु भयो, त्यसपछि एनर्जी अलिकति बुस्ट भएपछि अनि काम सुरु गरेँ। त्यो चाहिँ मलाई एकदमै याद आउँछ।
एक्सपिरियन्स त एकदमै मैले सबै इन्टरभ्यूमा भनिरहेको छु, आफूलाई लक्की फिल गरिरहेको छु होइन, किनभने म जन्मिनुभन्दा पहिलादेखि नै, म बच्चादेखि नै उहाँहरूको एक्टिङ हेरेर हुर्केको होइन। अब हरि बुवाहरूको, मदनकृष्ण बुवाहरूको, दिपक दाईहरूको, अनि त्यो बेलादेखिको उहाँहरू अब हुन्छ नि लेजेन्ड्रीहरू हुनुहुन्छ। सो उहाँसँग उहाँको चेला भएर काम गर्न पाउँदा होइन, उहाँको छत्रछायामा एक्ट गर्न पाउँदा एकदमै आफूलाई भाग्यमान फिल गरिरहेको छु। केही मायाले गर्दा म जहाँ छु होइन, सबभन्दा फर्स्ट मा आउने सबभन्दा पहिलो हात भनेको दर्शकबिनहरूको होइन, किनभने मलाई उहाँहरूको सपोर्ट बिना केही नै थिएन कि म होइन। मलाई अब एकदमै हुन त स्ट्रगल सबैको हुन्छ, तर त्यो एउटा जिरोदेखि माथि आउँदाखेरि चाहिँ सबभन्दा पहिलो सपोर्ट चाहिँ दर्शकको चाहिन्छ। सो मैले अहिलेसम्म दर्शकहरूको माया पाइरहेको छु, त्यही भएर एकदमै मेरो भगवान् नै दर्शकहरू हुनुहुन्छ। So thank you so much भन्न चाहन्छु सबैलाई। अब त्यसमा धेरै फ्यामिली हुनुहुन्छ, त्यो फ्यामिली मध्येको एउटा फ्यामिलीको छोरा हो म। अनि त्यही अब बाउ छोरा, छोरा आमा, छोरा ससुरा, छोरा गर्लफ्रेन्ड होइन, त्यही बिचको कहानी हो। छिमेकी सँगै हामी, मेरो घर यता हुन्छ, अर्को घर यता हुन्छ, त्यही दुइटा फ्यामिली बिचमा अलिकति अब हुन्छ नि त्यहाँ अब फाइटहरू पर्न सक्छ होइन, माया बढ्न सक्छ, त्यही नै यही सम्बन्धी छ स्टोरी, एउटा कोलोनीकै स्टोरी हो। सो अब पुरै फिल्म त अब पुरै स्टोरी त फिल्म हेरेर हेर्नुपर्छ, ट्रेलर आउँछ अब छिटै नै, त्यसपछिबाट पनि थाहा हुन्छ कस्तो के हो भनेर चाहिँ।
हुन्छ होला, दर्शकहरूले रुचाउनुहुन्छ होला, धेरै उहाँहरूको प्रिय एक्टरहरू हुनुहुन्छ, धेरै राम्रो हुन्छ, राम्रो लाग्छ, राम्रो म पनि रमाइलो लागिरहेको छ।
दाइ के हो, दाइले फिल्मलाई चाहिँ कसरी लिनु भएको छ, कस्तो फिल्मको खास?
सबभन्दा हामीहरूको भगवान् भनेको दर्शक हुनुहुन्छ होइन। दर्शकहरूको अब अहिले हामीलाई एउटा प्लस पोइन्ट के छ भने
हेलो हेलो, भाइ बहिनीहरू सबजना, भाइ बहिनीहरू सबैजना
कमेडी मुभी अथवा कमेडी फ्लेभरको मुभीलाई दर्शकले एकदम माया गरिरहेको अवस्था छ। त्यस हिसाबले पनि हामीलाई लगभग लगभग 50% त्यसै फाइदामा छौँ
ल रेडी रेडी, लिन्छौँ लिन्छौँ, टाइम लिन्छौँ। भाइ बहिनीहरू पोजिसनमा आउनुहोस्, सबजना आउनुहोस्।
त्यो मायाको कारणले। बाँकी चाहिँ डिरेक्टरहरू सबैजना सिरियस हुनुहुन्छ काममा, त्यसले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कोच
पहिले चाहिँ आफ्नै होम प्रडक्सनबाट गर्नुभएको थियो भन्दा अगाडि मुभीहरू, यसपालि चाहिँ बाहिरको प्रदीपजी हुनुहुन्छ डाइरेक्टर।
मनोज बोलाउ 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 सबलाई, भाइ बहिनीहरू सबजना सबजना सबजना
अब यो पनि मेरो होम प्रोडक्सन जस्तै नै हो, किनभने अब हामी पनि यसमा छौँ।
अब ढिला गर्नुहुन्न।
धेरै वर्षपछि हरिदाई मदन दाई फिल्ममा आउनुभयो, अनि पछि मलाई यो सिनेमाको लागि दाईहरूले भन्दाखेरि मलाई एकदम खुसी लाग्यो, किनभने मैले हरिदाई मदन दाईसँग स्क्रिन सेयर गरेको थिइनँ अहिलेसम्म।
अहिले सेम पोजिसन, सेम सेम खाँदै।
मलाई अपर्च्युनिटी पनि हो, म त सानो मान्छे, उहाँहरूको अगाडि सानो कलाकार, त्यति ठुलो कलाकारहरू त्यति आफ्नो टिभीमा देखेर जसको एक्टिङ हेरेर सिकेको मान्छे यसरी मौकाको रूपमा ल्याएको छु मैले चाहिँ हरिदाई, त्यो पनि हरिदाईसँग एकदमै सुरुदेखि लास्टसम्म हरिदाईसँग मेरो स्क्रिन सेयरिङ छ र मलाई लाग्छ दर्शकले मन पराउनुहुन्छ होला।
पहिलो छक्का पन्जा टूमा चाहिँ गीत यसपालि गाउनुभएको थियो, अघिल्लो छक्का पनि गीत गाउनुभएको थियो होइन, हरिदाईले गीत मात्रै गाउनु भएको थियो, पार्ट एसोसिएट हुनुहुन्थ्यो।
ए
उहाँसँग स्क्रिन सेयर गरिरहँदाखेरि चाहिँ
हरिदाई बाटो हुनुहुँदैछ, अरू अरूमा चाहिँ गाउनुहुन्छ, आफ्नोमा गाउनु रहेछ।
ए यसपालि गीत गाउनुभएको थियो नि दाइले, स्क्रिन सेयर गरिरहँदाखेरि नर्भस फिल चाहिँ हुँदो रहेछ कि हुँदैन?
ए गाउनु भएको छैन उहाँले।
आफ्नो पोजिसनमा आउनुहोस्।
त्यो चाहिँ मैले फिल गरिनँ, किनभने मैले भने अपर्च्युनिटीको रूपमा ल्याएँ यसलाई र हरिदाई सँगसँगै हुँदाखेरि मैले ए म कमजोर हुन्छु कि भन्ने बरु कन्सियस भइराखेँ। फेरि हरिदाई फेरि एकदम सपोर्टिभ हुनुहुन्छ, माया गर्नुहुन्छ, अनि भएन, मलाई लाग्छ राम्रो भयो जस्तो लाग्छ।
ए आउन, ग्रुप बनाएर रूपै मोहनी नारायण रूपै मोहनी।
हामी चाहिँ चलचित्र क्षेत्र र टेलिभिजन क्षेत्र भनेको मेरो विचारमा एउटै जस्तो लाग्छ होइन। दुइटैमा एक्टिङ गर्नु परेको, डिरेक्सन गर्नु परेको, अनि स्क्रिप्ट लेख्नु परेको। अनि त्यो टेलिभिजन चाहिँ घर घरमा आउँछ, चलचित्र चाहिँ हलमा गएर हेर्नुपर्छ, पैसा तिरेर हेर्नुपर्छ। टेलिभिजन चाहिँ एकैचोटि पैसा तिरेर टेलिभिजन किनेर ल्याउनुपर्छ होइन। तर विधा एउटै हो। हामी चाहिँ रङ्गमञ्चमा जन्मेको मान्छे हौँ होइन। हाम्रो पहिलो इतिहास भनेको रङ्गमञ्च हो। त्यसैले हामीले रङ्गमञ्चलाई छोड्न सकेका छैनौँ र छोड्न पनि हुँदैन। हामी रङ्गमञ्चमा धेरै नै बिजी हुन्छौँ। विशेष गरिकन विदेशतिर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई धेरै नै हाम्रो प्रोग्रामको लागि हामीलाई बोलाउनुहुन्छ र हामी संसारभरि नेपाली बसेको ठाउँमा गएर हाम्रो कार्यक्रमहरू प्रस्तुति गर्छौँ। र त्यसपछि देशमा चाहिँ अलिकति द्वन्द्वात्मक स्थितिको सिर्जना भएको थियो र त्यसलाई शान्ति प्रक्रियामा देशलाई कसरी लैजाने भन्ने कुरामा हामीले मदन बहादुर हरिबहादुर, आमा भन्ने त्यस्ता टेली श्रृङ्खलाहरू, धेरै लामो श्रृङ्खलाहरू बनायौँ। त्यसले गर्दाखेरि हामी चलचित्र क्षेत्रमा हलमा चल्ने चलचित्र क्षेत्रमा हामी आउन पाएका थिएनौँ। र अहिले चाहिँ एउटा नेपाली चलचित्र चाहिँ एउटा राम्रो युगमा प्रवेश गरेको छ। द्वन्द्वले चाहिँ चलचित्रको बजार पनि खाइदियो, द्वन्द्वले धेरै चिजहरू देशको स्थितिलाई तहस नहस बनाइदियो र चलचित्र उद्योग त एकदमै थचारेर नै बस्नु परेको थियो। र अहिले आएर केही चलचित्रहरूले असाध्यै राम्रो चाहिँ सकारात्मक व्यापार व्यवसाय र दर्शकहरूलाई हलमा तान्न सक्ने क्षमता र सँगसँगै नेपाली चलचित्र र हिन्दी चलचित्र, हिन्दी पनि इन्डियामा बम्पर बिजनेस भएर चलिरहेको चलचित्र नेपाली चलचित्रसँग चल्दाखेरि त्यो चलचित्रलाई हाम्रो चलचित्रले जित्यो। भनेपछि नेपाली जनताहरू आफ्नो देश, आफ्नो भेष, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा र आफ्ना कलाकारहरूको अनुहार, आफ्नो सङ्गीत, आफ्नो नृत्य हेर्न चाहनुहुँदो रहेछ होइन। सबैलाई चाहिँ आफ्नो देशको चाहिँ सबै कुरा प्यारो लाग्छ। त्यही अन्तर्गत नेपाली चलचित्र पनि नेपाली जनताको चाहिँ रोजाइमा परेको छ। अहिले शत्रु गते चलचित्र चाहिँ अहिले हामीले महासञ्चारमा हामीले धेरै वर्ष, करिब करिब 13 वर्षसम्म सँगै काम गरेको प्रदीप भाइ असाध्यै ऊ चाहिँ ट्यालेन्ट व्यक्ति हुनुहुन्छ। स्क्रिप्टमा पनि त्यति नै राम्रो छ र टेक्निकल्ली उसलाई धेरै कुराहरू आइडिया छ र यो चलचित्रको चाहिँ क्याप्टेन हामीले चाहिँ प्रदीप भट्टराईलाई छानेको छौँ। र त्यस्तै अर्को गौरवको कुरा चाहिँ हामीलाई अब दिपक राज गिरी, दिपाश्री निरौला बहिनी र मधेसबाट पनि आउनुभएको छ। हाम्रो रमेश रञ्जन झाजी चाहिँ आउनुभएको छ, वसुन्धरा दिदी हुनुहुन्छ, प्रियङ्का कार्की, त्यसपछि आँचल शर्मा अनि पल शाह जस्ता चाहिँ अहिले चाहिँ शिवहरि पौडेल, राजाराम पौडेल, किरण केसी अहिले चाहिँ नेपाली जनताहरूले असाध्यै मन पराउनु भएका कलाकारहरू हुनुहुन्छ। र कालीप्रसाद बास्कोटा चाहिँ यो चलचित्रको एउटा गीतको चाहिँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। र त्यस्तै अर्को गीत चाहिँ हाम्रो आज जुन छायाङ्कन भइरहेको छ त्यो चाहिँ हाम्रो डम्बर भाइ होइन बहिनी, डम्बर होइन, टङ्क बुढाथोकी उहाँले चाहिँ गाउनुभएको गीत हामी आज छायाङ्कन गर्दैछौँ। र कविराजजी चाहिँ हाम्रो चाहिँ यो चलचित्रको चाहिँ यो डान्सको चाहिँ निर्देशक हुनुहुन्छ।
यस्तै रोचक सामग्री हेर्नको लागि हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो 86,000 दर्शकले हामीलाई सब्सक्राइब गर्नुभएको छ। चाँडै नै हामी 1 लाख दर्शकको सब्सक्राइबमा पनि पुग्नेछौँ भन्ने विश्वासमा छौँ। तपाईँले हिट नेपाललाई दिनुभएको मायाको लागि अत्यन्त आभार व्यक्त गर्दछौँ। शत्रु गते फिल्म चैत्र 9 गतेबाट रिलिज हुँदैछ। यो फिल्म पनि निकै राम्रो बनोस्, निकै राम्रोसँग चलोस्, हाम्रो शुभकामना। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस् र यो भिडियो तयार पार्ने शङ्कर गिरीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। नमस्कार।
हिट नेपाल, जे हिट त्यही फिट।